कमान्डरले, केन्द्रीय कमान्डले पनि थुप्रै कुरा राखिसक्नु भएको छ यसको औचित्य, आवश्यकता आदिको बारेमा। अब यो कार्यक्रम चाहिँ यहीँ 5 नम्बर क्षेत्रमा हुने भएको हुँदाखेरि मैले अलिकति थप्न मात्रै चाहन्छु, अरू कुराहरू उहाँले नै जवाब दिनुहुनेछ। यहाँ हाम्रो प्रदेश कमिटीको सचिव प्रकट पनि हुनुहुन्छ र मैले के भन्न चाहन्छु भने यो कार्यक्रम चाहिँ यो नेसनल भोलिन्टियर्सको प्रदेश स्तरको घोषणा, कमिटी घोषणा अथवा कमान्ड घोषणा कार्यक्रम हो, प्रदेश कमान्ड घोषणा हो।
प्रदेश कमान्ड घोषणा।
तर यसमा सहभागी भनेको चाहिँ धेरै सहभागी भनेको यही क्षेत्रबाटै हुन्छन्। यही 5 नम्बर क्षेत्रबाट अत्यधिक उपस्थितिको लागि हामीले तयारी गरेका छौँ र झापा जिल्लाका केही पालिकाहरूबाट अथवा प्राय पालिकाहरूबाट यसमा प्रतिनिधित्व हुनेछ। त्यस पछाडि अलिकति युवा साथीहरू चाहिँ मोरङ, सुनसरी बाट पनि आउनुहुनेछ। अरू पूर्वतिरका जिल्लाहरूबाट भनेको दुई चार, बढीमा एक दुई सय, दुई चार सय भए बेग्लै कुरा हो, तर हाम्रो जति पनि स्ट्रेन्थ हो यो झापा जिल्ला र यस क्षेत्रको स्ट्रेन्थ चाहिँ उपस्थित हुनेछ, युवाहरूको उपस्थित हुनेछ र यो म जानकारी गराउन चाहन्छु। किनभने हामीले मोबिलाइजेसन गर्न खोजेको पनि यो क्षेत्र नम्बर 5 का जनताको बिचमा जनतालाई नै उपस्थित गराउन खोजेको। त्यसो हुँदा यो स्ट्रेन्थ देखिँदाखेरि चाहिँ के हुन्छ भने यो क्षेत्रको अत्यधिक हुनेछ र त्यस पछाडि झापा जिल्लाको अन्य पालिकाहरूबाट र अन्य जिल्लाहरूबाट केही सपोर्टेड उपस्थिति मात्रै हुनेछ। त्यसकारण यसलाई हामीले प्रदेश स्तरको भेला पनि भनेको छैनौँ। प्रदेश स्तरको चाहिँ भोलिन्टियर्सको उपस्थिति र भोलिन्टियर्सहरू भनेको त्यो कमिटीमा बस्ने साथीहरूको उपस्थिति र त्यसको घोषणा हो। त्यसैले गर्दा हामीहरूले बुझ्नुपर्ने कुरा के हो भने बढीभन्दा बढी हामीले धेरै चिजहरू यहाँ प्रयोग ल्याउँछौँ। मोटरसाइकलमा आउनुहुनेछ, सिटी रिक्सामा आउनुहुनेछ, बस रिजर्भ गरेर आउनेछ, सानो गाडी रिजर्भमा आउनुहुनेछ, जति पनि आउनुहुनेछ अत्यधिक सङ्ख्या चाहिँ यही क्षेत्रको नै हुने कुरा म जानकारी गर्न चाहन्छु। र अन्य कुराहरू अब त्यो घोषणा के हुन्छ, कतिजनाको हुन्छ, यस्ता कुराहरूको सन्दर्भमा चाहिँ अब यहाँ हाम्रो केन्द्रीय कमान्डकै साथीहरूले भन्नुहुनेछ। र हामीले यहाँ पार्टीले अथवा यहाँको जुन चुनाव प्रचार समिति छ यसले चाहिँ व्यवस्थापकको भूमिका निर्वाह गरेको छ भने यसको आयोजनालाई सहजीकरण भनेको प्रदेश कमिटीले गरेको छ र यहाँको कमिटीले व्यवस्थापनको जिम्मेवारी र खास गरी भन्ने हो भने आयोजनाको काम चाहिँ, आयोजकको काम चाहिँ पूर्व कमान्ड भनौँ न, यो प्रदेश नम्बर 1 को कमान्डले आयोजनाको काम, आयोजकको काम गरेको छ। यति कुरा जानकारी गराउन चाहन्छु र अन्य कुरा कमिटीको सन्दर्भमा के घोषणा हुन्छ, के आदि के हुन्छ भन्ने सन्दर्भमा हाम्रो केन्द्रीय कमान्डको कमिटीले भन्नुहुन्छ।